न्यानो स्वागत छ। साँच्चै नै फेरि पनि हामी यसरी एकै ठाउँमा भेला भएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी कोही पहिलोचोटि कोही हुनुहुन्छ, कृपया उठिदिनु होला। छैनौँ, हामी सबैले एकअर्कालाई तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ भनेर ताली बजाउनेछौँ। हामीलाई थाहा छ, हाम्रो यस मण्डलीमा हरेक शनिबार दुईटा सेवकाई हुन्छ। अहिले हामी पहिलो सङ्गतिमा छौँ। यो हरेक शनिबार 9 बजीदेखि 10 बजीसम्म हुन्छ। हामीसँग दोस्रो सङ्गति पनि छ, यो चाहिँ नि 11 बजीदेखि 12 बजीसम्म हुन्छ। हजुरहरूलाई प्रार्थना, जानकारी तथा केही विशेषको लागि तपाईँहरूलाई अथवा सङ्गतिको लागि सम्पर्क चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्। यी नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रा साप्ताहिक सेवकाईहरू आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश। र अब चाहिँ नि एउटा नयाँ सूचना, मैले सोमबार चाहिँ नि हामीले शुक्रबार गरिरहेको प्रार्थनालाई 3 बजेदेखि 4:30 बजेसम्म सोमबार, यसलाई याद गर्नुहोस्, सोमबार 3 बजेदेखि 4:30 सम्म यो प्रार्थना सङ्गति हुने गर्दछ। त्यसपछि 5 बजेबाट पास्टर राजनको कक्षा छ। यसमा हामी धेरैमा धेरै सहभागी हौँ भनेर म प्रार्थना गर्दछु। र मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो पनि सुन्नु भइरहेको छ, धन्यवाद छ। र बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति पनि यसै ठाउँमा हुने गर्दछ र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ र बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिवेलीसँग जुम मिसन भेला भइरहेको छ। यसमा नि सहभागी हुनुहोस्। र बिहिबार पनि बेलुका 7:45 देखि 8:30 बजेसम्म जिजिडब्लुओका मुख्य पास्टर थोमस सालोसँग बाइबल कक्षा अध्यापन हुँदैछ, यसमा पनि सहभागी हुनुहोस्। र शुक्रबार चाहिँ 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा जानेछौँ। प्रार्थना चाहिँ सोमबार सर्यो, सुसमाचारमा जाने चाहिँ शुक्रबार नै छ। हाम्रो नयाँ सेमेस्टरको बाइबल कक्षाहरू यस्तो छ। सोमबार बेलुका 5 बजेदेखि 7 बजेसम्म पास्टर राजन न्यौपानेबाट ख्रिस्ट ममा र म ख्रिस्टमा, साँच्चै एउटा विश्वासीले जान्नै पर्ने कुरा, विश्वास गरेकै छिन्, म ख्रिस्ट ममा र म ख्रिस्टमा हुन्छु। र मङ्गलबार पनि बेलुका त्यही समय 5 बजेदेखि 7 बजेसम्म हिब्रू र सामान्य पत्रहरू पास्टर सिमोन राई र पास्टर रूपक राईले पढाउनुहुन्छ। र शनिबार पनि सेवापछि प्रेरितको पुस्तक पनि पास्टर सिमोन राई र पास्टर रूपक राईले पढाउँदै हुनुहुन्छ, यसमा नि सहभागी हुनुहोस्। र बिहिबार बेलुका 5 बजेदेखि 7 बजेसम्म ठुलो आगमवक्ताको पुस्तकहरू मैले पास्टर समीरले र मैले पढाउने गर्दछौँ। र शुक्रबार पनि 5 बजेदेखि 7 बजेसम्म आत्मिक युद्ध, यो पनि महत्त्वपूर्ण विषय हो, पास्टर पवन मेहताले पढाउनुहुन्छ, यसमा हामी सहभागी हौँ। कम्तीमा एउटामा सोमबार चाहिँ तपाईँ हुनुहोस् भन्ने म चाहन्छु। र यसपालिको mission Greater Grace Church Pepsi Cola Kathmandu, धेरै समयपछि हामी यो प्रार्थना गर्दैछौँ। ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर राजन न्यौपाने, इन्दु न्यौपाने र इराज यहाँकै स्क्रिनमा देख्दछौँ, तर चिन्नुहुन्छ मुख्य पास्टर राजन न्यौपाने, इन्दु न्यौपाने र उहाँको परिवार, अनि मेरो र मेरो शान्ता थापा र परिवारको निम्ति पास्टर रूपक राई, कमला राई र त्यो परिवारको लागि हामी प्रार्थना गर्छौँ। र समीर बम र लक्ष्मी बमको निम्ति नै हामी प्रार्थनामा सम्झनेछौँ। र कृष्णलाल कायस्थ लगायतको लागि पनि हामी, सरस्वती कायस्थ, कृष्णलाल कायस्थको लागि पनि हामी प्रार्थनामा सम्झनेछौँ। र मण्डलीका प्रार्थना विषय यस्तो छ, ध्यान दिएर सुनिदिनुहोस्। रेडियो मिनिस्ट्री, हाम्रो सेवकाई रेडियो मिनिस्ट्री र टेलिभिजन मिनिस्ट्रीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनेर प्रार्थना गरौँ। होपको बालबच्चाको लागि, होप होस्टेलको बालबच्चाको लागि र सबै आवश्यक कुराहरू पुरा हुन सकोस्, परमेश्वरले जुटाउनु भएको होस्। र आशा नेपाल स्कुलको लागि पनि आवश्यक सबै कुराहरू पुरा होस्। र साप्ताहिक सम्पूर्ण सेवकाहरूको लागि सङ्गतिहरू, बाइबल कक्षाहरू, सुसमाचारहरू, यी सबै कार्यक्रमहरू प्रभावकारी होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। र मिसनको लागि पास्टर राजन न्यौपानेले हाम्रो देशको 77वटा जिल्ला, 75 होइन, अहिले 77 जिल्ला छ, 77वटै जिल्लामा पुग्ने भिजन छ। परमेश्वरले सहायता गर्नुभएको होस्। यीमध्ये हाम्रो धेरै ठाउँमा पुगेको छ, अब केहीमा बाँकी छ, प्रार्थना गरिदिनुहोस्। र सम्पूर्ण विश्वासीहरूको लागि, ग्रेटर चर्च विश्वासीहरूको स्वास्थ्यको लागि र आत्मिक वृद्धिको लागि पनि प्रार्थना गरिदिनुहोस्। यो चाहिँ नि हाम्रो greater grace church, main church पेप्सीकोलाको प्रार्थना। र पछाडि अद्भुत डिभोसन छ। मानिसले रूप हेर्छ तर परमेश्वरले हृदय हेर्नुहुन्छ। र अर्को पहिलो शमूएल 16:7 र अय्यूब 32:7 र 8बाट हेर्नुहोस्, यो अद्भुत छ। अब पास्टर राजन न्यौपाने आउनुभन्दा अगाडि मैले केही सोचहरू ल्याएको छु। मर्कुस 7:21बाट तपाईँहरूको केही समय लिँदैछु, ध्यान दिएर सुनिदिनु होला। मर्कुस 7:21, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार निस्कँदछ। वास्तवमा भन्ने हो भने हृदय नै हाम्रा शब्दहरू, हाम्रा निर्णयहरू, हाम्रा मनोवृत्तिहरू र हाम्रा कार्यहरूको स्रोत हो। सबै कुराको स्रोत हाम्रो हृदय हो। हरेक सङ्घर्षको सुरुवात हृदयबाट हुन्छ। पाप हाम्रो हातबाट होइन, त्यो हाम्रो हृदयबाट सुरु हुन्छ। व्यभिचार उत्पन्न हुनुभन्दा अघि वासना उत्पन्न हुन्छ हृदयमा है। यो हत्या हुनु अघि घृणा उत्पन्न हुन्छ, यो पनि हृदयमा उत्पन्न हुन्छ। र चोरी हुनुभन्दा पहिले लोभ उत्पन्न हुन्छ। र सार्वजनिक रूपमा घृणा देखिनुभन्दा पहिले भित्र हृदयमा लुकेको घमण्ड हुन्छ। यी सबै कुराको स्रोत हृदय नै हो। हृदयबाट नै खराब कुराहरू आउँछ। स्रोतको कुरा गर्दाखेरि एउटा कुरामा ध्यान दिनुहोस् कि आफ्नो मूल स्रोतलाई बिर्सने नदी अन्तत के हुन्छ? सुक्छ अथवा सुक्खा हुन्छ, होइन? हामीले देखेका छौँ तराईतिर प्रशस्त नदीहरू जसको मूल छैन, जसको मूल स्रोत छैन, तिनीहरू सबै सुकेको हामी देख्छौँ हिउँदमा। र अर्को कुरा नै ध्यान दिनुहोस्, अथवा यसको अर्थ के हो भने तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरामा यति मक्ख पनि नहुनुहोस् अथवा यति मग्न पनि नहुनुहोस् कि तपाईँलाई के कुराले आकार दियो, तपाईँलाई के कुराले आकार दियो वा तपाईँलाई के कुराले निर्माण गर्यो भन्ने कुरालाई नै बिर्सनुहोस्। तपाईँका जराहरू वा तपाईँका स्रोतहरू, तपाईँका सिकाइहरू, तपाईँका सङ्घर्षहरू तपाईँलाई अघि बढाउने अथवा तपाईँलाई निर्माण गर्ने शक्तिको एक हिस्सा हो। यसैले हाम्रा प्रभु येशू ख्रीष्ट केवल हाम्रो बाहिरी व्यवहार मात्र सुधार्न आउनु भएन, उहाँ त हाम्रो हृदय नै परिवर्तन गर्न आउनुभयो। एउटा परिवर्तन भएको हृदयले एउटा परिवर्तन भएको जीवन उत्पादन गर्दछ। जब ख्रीष्टले हाम्रो हृदयभित्र राज्य गर्नुहुन्छ तब घृणाको स्थान प्रेमले लिन्छ, क्षमापनले तितोपनलाई जित्छ, नम्रताले घमण्डलाई परास्त गर्छ, पवित्रताले वासनामाथि विजय प्राप्त गर्छ, करुणाले स्वार्थीपनलाई जित्छ र आज्ञा पालन हाम्रो बोझ होइन, आज्ञा पालन चाहिँ हाम्रो चाहना बन्न पुग्छ। तपाईँको हृदयमा जे भरिएको हुन्छ अन्तत त्यही तपाईँका शब्दहरू, तपाईँका निर्णयहरू, तपाईँका कार्यहरूमा बाहिर निस्कन्छ। हितोपदेश 4:23 सोलोमनले लेख्छन्, आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। येशूले तपाईँको हृदयलाई सफा मात्र गर्नुहुन्न, उहाँले तपाईँलाई नयाँ हृदय दिनुहुन्छ। इजकेल 36:26 के भन्छ? इजकेल 36:26 भन्छ, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु, त्यो ढुङ्गाको होइन, एउटा मासुको हृदय दिनेछु। आमेन। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। अनि पास्टर राजनलाई ताली बजाएर स्वागत गर्नेछु।
जय मसीह, जय मसीह। साँच्चै नै महत्त्वपूर्ण कुरा हामीले सिक्यौँ होइन। हाम्रो हृदयबाट जे कुरा सुरुभन्दा अगाडि नै हामीले योजना बनाउने चाहिँ हृदयबाट हो। अनि खराब कुराको योजना पनि हामी हृदयबाट नै बनाउँछौँ, राम्रो कुराको योजना पनि हामी हृदयबाट नै बनाउँछौँ। त्यस कारणले यत्नसित हृदयलाई सम्हालेर राख। कहिलेकाहीँ हामी एक्लै हुँदाखेरि धेरै सोचमा पर्छौँ अनि हामी आफै धेरै कुराहरू मनमा खेलाउँछौँ अनि त्यसले हामीलाई चाहिँ त्यतातिर खराब कुरातिर गर्छ। अनि शैतानले जहिले पनि तपाईँको आक्रमण गर्ने ठाउँ पनि त्यही हो। त्यस कारणले परमेश्वरको वचन पढ्नुपर्छ भनेर हामी भन्छौँ। हामीले जे राख्छौँ त्यही हामीबाट निस्किन्छ। यो परमेश्वरको वचनलाई हामीले राख्छौँ, हामीबाट त्यही निस्किन्छ। एकदम महत्त्वपूर्ण कुरा थियो होइन। आफ्नो हृदयलाई परमेश्वरले हामीलाई त्यो बदल्नुहुन्न, हामीलाई नयाँ हृदय दिनुहुन्छ। ढुङ्गाको हृदय निकालेर मासुको हृदय होइन, इजकेल 26:36 भन्नुभएको थियो होइन। त्यसरी त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो परमेश्वरमा छौँ र हामीले परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। हामी एउटा कुरालाई हेरौँ कि मर्कुस 8 अध्यायको 36 र 37 पदलाई हेरौँ हामी, स्क्रिनमा पनि हेरौँ हामी। किनकि मानिसले सारा संसार हात प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? होइन, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ है, याद गर्नुहोस् होइन। सारा कुरा प्राप्त गर्यो मानिसले, सबै कुरा प्राप्त गर्यो, उसको आत्मा गुमायो भने के फाइदा हुन्छ र? आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? अब अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला र? होइन, के देला त्यसको सट्टामा के त? त्यस कारणले एउटा आत्माको लागि सुन्नुहोस् है, परमेश्वरले आदम र हव्वालाई जब आदमलाई बनाउनु भयो, आदम र हव्वालाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर बाइबलले भन्छ। मतलब के तपाईँलाई मैले भन्न खोजेको कुरा एकदम महत्त्वपूर्ण, मानिसलाई मात्रै प्राण, आत्मा र शरीर दिनुभयो र पशु पन्छीसँग प्राण र आत्मा मात्रै छ, के अरे प्राण र शरीर मात्रै छ, उनीहरूसँग आत्मा छैन। त्यस कारणले मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, विशेष किसिमले उहाँले सृष्टि गर्नुभयो। आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ हाम्रो सोचमा सुन्नुहोस् है, यशायाह 55:8 र 9 पदले के भन्छ भने तिमीहरूका विचारहरू मेरा विचार होइनन्। सुन्नुहोस् है, तिमीहरूका सोचहरू मेरा सोच होइनन्। तिमीहरूको विचार र मेरो विचार आकाश र पृथ्वी जति फरक छ, त्योभन्दा फरक छ मेरो विचारहरू। हाम्रो सोचमा चाहिँ सुन्नुहोस् है, त्यस कारणले हाम्रो सोच, हाम्रो विचार, हाम्रो दृष्टिकोण, अघि पास्टर लवले भन्नुभयो जस्तै होइन, हामी त्यही कुरा सोच्छौँ भने, हामी त्यही कुरातिर गर्छौँ भने हामीले त्यो कुरा चाहिँ हामीबाट निस्किन्छ। अनि यहाँ बाइबलले चाहिँ के बताएको छ भने तिमीहरूका, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, न त तिमीहरूका चाल मेरा चाल हुन्, परमप्रभु हुनुहुन्छ। किनकि जसरी आकाश र पृथ्वी भन्दा उच्च छ, त्यसै गरी मेरा चाल र तिमीहरूका चाल भन्दा र मेरो विचार र तिमीहरूको विचार भन्दा फरक छ। हेर्नुहोस् त कति फरक छ आकाश र पृथ्वीको त्यो फरकता हेर्ने भने धेरै छ, यसलाई हामीले नाप्न सक्दैनौँ। अनि परमेश्वरका विचारहरू फरक छन्, त्यस कारणले हामी परमेश्वरबाट सुन्न आउँछौँ। यहाँ चाहिँ परमेश्वरले के भन्छ, हामीले हाम्रो सोचमा होइन, यो पृथ्वीका सोचमा हेर्ने हो भने, मानिसको सोचमा हेर्ने हो भने धेरै कुरा मूल्यवान कुराहरू हामी सम्झिन्छौँ। सुन्नुहोस् है, एक हिसाबले देख्यौँ भने हामीले धेरै कुरालाई मूल्यवान सम्झन्छौँ, धेरै कुरालाई हामीले मूल्यवान सम्झन्छौँ। यो मूल्यवान छ मेरो लागि। जस्तै उदाहरणको लागि होइन, जस्तै भनौँ न, अब एउटा सुन चाँदी र बहुमूल्य धातुहरू ओ यो बहुमूल्य छ, यो मूल्यवान छ, यसको मूल्य धेरै छ, हाम्रो त्यो सोच हुनसक्छ। अनि त्यसपछि तर परमेश्वरको लागि मूल्यवान के छ? हाम्रो लागि चाहिँ, हाम्रो सोचमा चाहिँ मूल्यवान अहिले पनि हामीलाई सोच्यो भने के होला त भन्दाखेरि हामी भन्छौँ कि हामीलाई मूल्यवान वस्तुहरू, बहुमूल्य वस्तुहरू भए हुन्थ्यो भन्ने हाम्रो सोच हो, त्यो चाहिँ हाम्रो सोच हो। तर परमेश्वरको दृष्टिमा चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भने एउटा प्राण चाहिँ बहुमूल्य छ, एउटा मानिस चाहिँ बहुमूल्य छ परमेश्वरको दृष्टिमा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो सोचलाई परिवर्तन सोचौँ। हामी परमेश्वरले के सोच्नु हुँदो रहेछ, एउटा मानिस, पृथ्वीमा भएको कुनै पनि एउटा मानिस त्यो चाहिँ परमेश्वरको लागि मूल्यवान छ, किनभने उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसो भएको भएर चाहिँ यो आज हामी के गर्छौँ भने मूल्यवान कुराहरू येशू ख्रीष्टले मानिसलाई यस संसारमा होइन, येशू ख्रीष्टले हेर्नुहोस् है, त्यस कारणले मूल्यवान ठानेर अनि मानिसले पाप गर्यो, अनि पापको ज्याला मृत्यु हो। तर परमेश्वरले आफ्नो एकमात्रै जन्माइएको पुत्र येशू ख्रीष्टलाई त्यही पापको ज्याला तिर्नलाई परमेश्वरले पठाउनु भयो। हेर्नुहोस् है, कति मूल्यवान रहेछ त भन्दाखेरि एकमात्र जन्माइएको पुत्रलाई पापी मानिसको पापको ज्याला तिर्नलाई येशू ख्रीष्टले, परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु। त्यस कारणले परमेश्वरको दृष्टिमा चाहिँ मानिसको चाहिँ प्राण चाहिँ मूल्यवान छ। मैले भन्न खोजेको कुरा तपाईँले ध्यान दिनुहोस्, बाइबलले यही कुरा गराउँछ। आज हामीले धेरै कुरा, मैले एउटा के अरे प्रेरित 3 अध्यायमा के छ भने एउटा लङ्गडो मानिस, सुन्नुहोस् है, मन्दिरको ढोकामा बसेर ऊ माग्न बसिरहेछ। उसको सोचमा चाहिँ के छ भन्दाखेरि पैसा, उसले पैसा खोजिरहेछ, ऊ त्यो त्यहाँ बसेर मागिरहेछ। मान्छे हेर्दै यता मान्छे जान्छ नि, तपाईँले माग्ने मान्छेहरू देख्नु भएको छ नि होइन? म कतै बाटोमा हिँड्दाखेरि भने चाहिँ तपाईँ यता जानुभयो, त्यो तपाईँतिर अनुहार रहेछ, हात हटाउँछ। अनि त्यहाँ त्यही गर्ने बसिरहेको थियो, उसले माग्न बसिरहेको थियो। त्यही बेलामा परमेश्वरको जन पत्रुस र यूहन्ना प्रार्थना गर्न मन्दिरमा गए। सुन्नुहोस् है, अनि उनीहरूलाई थाहा थियो परमेश्वरको दृष्टिमा चाहिँ यो लङ्गडो मान्छेको चाहिँ आत्मा चाहिँ, प्राण चाहिँ मूल्य, बहुमूल्य छ। यो मान्छे पापमै मर्यो, यो लङ्गडै अवस्थामा मर्यो भने यो चाहिँ नरक जान्छ। उसलाई थाहा थियो। अनि उसले पनि हेऱ्यो केही पाउने आशा गरेर। र पत्रुस र यूहन्नाले के भन्नु थाहा छ, हामीसँग सुन चाँदी छैन, तैँले जुन मागेका कुराहरू, तेरो सोचको कुराहरू हामीसँग छैन, तर हामीसँग जे छ हामी त्यो दिन्छौँ, येशू ख्रीष्टको नाउँमा हिँड। होइन, उसको लागि के थियो त? उसको लागि येशू ख्रीष्टको नाउँमा खुट्टा थियो, उसले खुट्टा पायो, ऊ हिँड्यो र उसले के भन्यो, अब प्रभु येशू चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा जान्यो। त्यसो भएको भएर एउटा प्राणको मूल्य बहुमूल्यता, त्यस कारणले आज बाइबलभरि हामीले हेऱ्यौँ भने एउटा प्राणको कति बहुमूल्य छ। त्यस कारणले कहिलेकाहीँ चर्चहरू यो प्राण बचाउने काममा भन्दा, मानिसहरूलाई ख्रीष्टमा ल्याउने कामभन्दा, सुसमाचार प्रचारको कामभन्दा हामी अरू काममा धेरै व्यस्त भएको चर्चहरू छन्। त्यसले के गर्छ? परमेश्वरको कुरा पुरा गर्दैन। परमेश्वरको इच्छा पुरा गर्ने हो भने, परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको उद्देश्य पुरा गर्नु भने परमेश्वर के चाहनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। त्यस कारणले गर्दा के भन्छ, परमेश्वरले मानिसलाई, हेर्नुहोस् है, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र मानिसले पाप गर्यो अनि पापको ज्याला मृत्यु हो। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। त्यस कारणले तर मानिस मृत्युमा गएको परमेश्वर चाहनु भएन। एउटा मूल्यवान मानिस मरेको परमेश्वर चाहनु भएन। एउटा मूल्यवान मानिसले चाहिँ नरकमा गएको परमेश्वरले चाहनु भएन। परमेश्वरले के हुन्छ, मानिस संसारलाई यस्तो प्रेम गर्नु, हामीलाई थाहा छ यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कसलाई? रोमी 5:8 पद, हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। सुन्नुहोस् है, यो सबै कस्तो अवस्थामा उहाँले प्रेम गर्नुभयो भन्दा एकदमै काम नलाग्ने अवस्थामा थियौँ हामी प्रत्येक मानिसहरू। उहाँले के छ, हामीलाई बहुमूल्य देख्नुहुन्छ। हामी नरक गएको चाहनुहुन्न। हरेक मानिस, पृथ्वीको हरेक मानिस नरक गएको परमेश्वर चाहनुहुन्न, होइन? यो महत्त्वपूर्ण कुरा। मूल्यवान देख्नु भएर एउटा प्राण बचाउन चाहनुभयो। परमेश्वरले उहाँको पुत्र पठाउने योजना साँच्चै भन्यो भने उत्पत्ति 3:15 अध्यायमा जुन प्रतिज्ञा गर्नुभयो, स्त्रीको सन्तान र मानिसको सन्तानको बीचमा शत्रुता हालिदिने परमेश्वरले कुरा गर्नुभयो।
त शैतानले चाहिँ के गर्छ? मानिसको पुत्रको चाहिँ कुर्कुच्चो डस्नेछ, तर मानिसको पुत्रले चाहिँ यो के अरे सर्पको टाउको किच्याइदिनु हुनेछ, मतलब विजयी हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले एउटा तस्बिरको रूपमा यो उत्पत्ति 3:16-15 पदमा चाहिँ उहाँले चाहिँ शैतानलाई चाहिँ खतम गर्ने कुराहरू देखाउनु भएको थियो। त्यस कारणले गर्दा यो सबै कुराको उद्देश्य के हो भन्दा उहाँ चाहनुहुन्छ कि हरेक मानिस बाँचोस्, हरेक मानिसले प्रभु येशू ख्रीष्टलाई चिनोस्, हरेक मानिस परमेश्वरको परिवारको सदस्य होस्, हरेक मानिसको पाप क्षमा होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हामीले विश्वास गर्नुको उद्देश्य अलिकति तपाईँलाई हेर्छु होइन। त्यस कारणले गर्दा चाहिँ के छ भने उहाँको उद्देश्य के छ भन्दा उहाँले हरेक प्राणलाई बहुमूल्य ठान्नुहुन्छ, मूल्यको ठान्नुहुन्छ र त्यो प्राण नष्ट भएको चाहनुहुन्न, त्यो प्राण के अरे मरेको चाहनुहुन्न, नरक गएको चाहनुहुन्न र परमेश्वरले त्यो प्राण बाँचेको चाहनुहुन्छ। त्यस कारणले यसको उपाय पनि परमेश्वरले नै बताउनु भयो। परमेश्वरले नै, मानिसले होइन, उपाय मानिसले खोजेर होइन, परमेश्वरले नै त्यसको लागि उपाय बनाउनु भयो। जस्तै कलसी 2:15 के भन्छ भन्दाखेरि उहाँले चाहिँ प्रधानताहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुलम खुला तमासा बनाइदिनु भयो। हेर्नुहोस् है, यहाँ हेऱ्यो भने के भन्छ, अनि प्रधानताहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुलम खुला तमासा बनाइदिनु भयो। यसैमा उहाँ तिमीहरूमाथि विजयी बन्नु, उहाँ विजयी बन्नु। किन थाहा छ? मानिस पापी थियो र पापको विरुद्ध भएका सबै हात हतियारलाई परमेश्वरले खत्म गरिदिनु भयो। अब जसले त्यो कुरालाई विश्वास गर्छ त्यो मान्छे परमेश्वरको परिवारमा हुन्छ होइन। त्यसले गर्दा त्यसो महत्त्वपूर्ण कुरा खुला कुरा त्यसलाई गर्दा यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। एउटा प्राणको मूल्य संसारमा भएको बहुमूल्य धातुभन्दा मूल्यवान छ। हिरा मोती जवाहरात जे हामी सम्झौँ नि, यो बहुमूल्य छ भन्ने कुरा सम्झन्छौँ, त्योभन्दा बहुमूल्य छ एउटा प्राणको मूल्य। एउटा प्राणको मूल्य त्योभन्दा बहुमूल्य छ। त्यस कारणले हाम्रो रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रमलाई हामी प्रेमको सन्देश किन भन्छौँ? परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, त्यो बहुमूल्य प्राणलाई बचाउन चाहनुहुन्छ। यदि बहुमूल्य प्राण हुँदाहुँदै पनि ऊ पापसहित येशू ख्रीष्टलाई स्वीकार नगरिकन मर्यो भने ऊ नरक जान्छ। जो कसै होस्, यहाँ कुनै देशको मान्छे भनेको छैन, जो कसैले येशूलाई विश्वास गरेन र ऊ मर्यो भने नरक जान्छ भनेर बाइबलले भन्छ। तर परमेश्वरले त्यसलाई मूल्यवान ठान्नुहुन्छ र त्यस कारणले उहाँले उपाय पठाउनु भएको छ। उहाँले त्यत्तिकै छोड्नु भएन। मानिस निरही थियो, मानिस बाँच्न सक्थ्यो र परमेश्वरले आफ्नो उपाय पठाउनु भयो होइन। यो महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ होइन। मूल्यवान कति मूल्यवान छ एउटा प्राण भन्ने, यसको मूल्य के अरे त्यस कारणले येशूको मुख्य काम, येशू ख्रीष्ट यस संसारमा आउनुको मुख्य उद्देश्य, मान्छेले धेरै किसिमका कुराहरू गर्छ अनि येशू ख्रीष्ट आउनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, अन्धालाई आँखा दिनुभयो, अनि मरेकालाई बौरी उठाउनु भयो, यी थुप्रै कुराहरू हामी देख्न सक्छौँ। तर उहाँ आउनुभएको कुरा चाहिँ, मुख्य कुरा चाहिँ के भन्दाखेरि हराएकोलाई खोज्न र बचाउन आउनुभएको मुख्य कुरा चाहिँ त्यो आउने चाहिँ हराएको खोज्न र बचाउन कसले सक्छ त भन्दा मसीह ख्रीष्टले सक्नुहुन्छ। अनि ख्रीष्ट हो भन्ने प्रमाणित गर्नलाई येशू ख्रीष्टले के गर्नुभयो? लङ्गडालाई खुट्टा दिनुभयो, अन्धालाई आँखा दिनुभयो, उहाँ पानीमाथि हिँड्नुभयो। त्यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। त्यस कारणले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि गर्नुभयो। त्यस कारणले मैले आज तपाईँलाई भन्नु खोजेको उहाँको मुख्य आउनु यो पृथ्वीमा आउनुको कारण, पृथ्वीमा कन्याद्वारा जन्मनुको महत्त्वपूर्ण कारण चाहिँ मानिस पापी छ र मानिसलाई परमेश्वरले मूल्यवान ठान्नुहुन्छ। यो मूल्यवान मानिस नरक गएको परमेश्वर चाहनुहुन्न। त्यसैले येशू ख्रीष्टलाई यस संसारमा यी मूल्यवान मानिसहरूको लागि मर्नलाई पठाउनुभयो। येशू ख्रीष्ट आउनुभयो र हामी सबैको पापलाई बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारणले गर्दा उहाँ आउनुको उद्देश्य फेरि पनि म तपाईँलाई भन्छु, हराएकोलाई खोज्न र बचाउन हो। त्यहाँ एउटा कुरा यो लुका 15 अध्यायमा हामीले त्यहाँ तीन चिजहरू हराएको कुराहरू देख्न सक्छौँ। त्यहाँ तीनवटा चिजहरू हराएको छ। एउटा चाहिँ के हराएको छ? भेडा हराएको छ। सुन्नुहोस् है, एउटा भेडा हराएको छ, तर 99वटा भेडालाई छोडेर एउटा हराएको भेडालाई खोज्नलाई त्यो गोठालो गएको छ। 99वटालाई छोडेर एउटा भेडालाई। त्यस कारणले एउटा भेडाको मूल्य कति बहुमूल्य छ भन्ने कुरा जानेर 79वटालाई छोडेर एउटाको पछि गएको, खोज्न गएको छ गोठालो पुरा ठाउँमा, होइन? कहाँ गयो त्यो भेडा, कहाँ गयो, त्यो हराएको छ। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन। हेर्नुहोस् है, परमेश्वरको उद्देश्य, येशू ख्रीष्ट आउनुको उद्देश्य अर्को कुनै पनि कुरा छैन, हराएकोलाई खोज्न र बचाउन। त्यसपछि त्यहाँ हामी देख्छौँ कि एउटा स्त्रीले, एउटा महिलाले सिक्का हराइन्, उसले नपाउन्जेलसम्म खोजिन्, पुरा खोजेको खोजे खोजेको खोजे गरेन्, अनि भेट्टाएपछि रमाइन्, आनन्द मनाइन्। त्यसै गरी एउटा छोरो हराएको छ। तपाईँले यो छोरो हराएको विषयमा हेर्नुहुन्छ भने कस्तो छ भने, छोराले, तपाईँले लुका 15 अध्याय घरमा गएर पढ्नुहोला, पढ्नुहोस् होइन, त्यहाँ 3वटा हराएको कुरा, हराएको भेडा, हराएको सिक्का र हराएको छोराको उदाहरण छ। अनि छोरा हरायो र बुवा खोज्न त जानु भएन, किनभने उसले के गरेको थियो, आफूसँग भएको पुरा सम्पत्ति। कहिलेकाहीँ हामी पनि परमेश्वरसँग त्यही विद्रोह गरेर हामी परमेश्वरदेखि टाढा जान्छौँ। तर परमेश्वर खोज्न आउनुभएको छ, तर उहाँ पर्खिरहनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि त्यो छोरा गयो आफ्नो सम्पत्ति लिएर, सायद उसँग भएको सबै सम्पत्ति लिएर सुटेट बुटेट भएर सुनको औँठी लगाएर होइन, उसले सब कुराहरू एकदमै अब ऊ त्यसरी गएको थियो। अनि ऊ फर्केर आउँदाखेरि कस्तो भएको थियो थाहा छ तपाईँलाई? उसको पैसा सबै सिद्धिएको थियो। अनि खानेकुरा नपाएर उसले सुँगुरको चारो खान्थ्यो, सुँगुरको खानेकुरा खाएर जीवित बस्थ्यो। उसँग दारी काट्ने पैसा पनि थिएन, अनि के गर्ने, खाने त थिएन। उसको दारी बढेर कस्तो होला, लुगा धोएन भने कस्तो हुन्छ होला, तपाईँ आफै विचार गर्नुहोस्। त्यो मैलो एउटै लुगा लगाएर होइन जिङ्रिङ्ग परेर जाँदाखेरि त्यसरी गएको मान्छे आउँदाखेरि, तर बुवा चाहिँ सधैँभरि पर्खिरहनु भएको थियो। त्यस कारणले परमेश्वर सधैँ पर्खिरहनुहुन्छ, सधैँ हामीलाई पर्खिरहन चाहनुहुन्छ। अनि उहाँ हराएकोलाई खोज्नको लागि पर्खिरहनुहुन्छ, खोज्नुहुन्छ, पर्खिनुहुन्छ। अनि त्यो मान्छे आयो, सुन्नुहोस् है, टाढैबाट बुवाले चिन्यो भनेर भनेको छ। टाढैबाट त्यस्तो हुलिया बनाएर गएको छोरो त्यस्तो हुलिया बनाएर आउँदाखेरि चिन्नुभयो र उसलाई अङ्कमाल गर्नुभयो, उसलाई क्षमा गर्नुभयो। महत्त्वपूर्ण कुरा परमेश्वरको उद्देश्य चाहिँ हराएकोलाई खोज्न, क्षमा गर्न, बचाउन, सहायता गर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको। त्यसो भएको भएर याद गर्छु, उहाँ आउनुको उद्देश्यलाई जब हामी बुझ्न सक्यौँ भने, अनि अघि आज पास्टर लवले बताउनु भए जस्तै तपाईँले विचार गर्न सक्नुहुन्छ कि हामी हृदयमा त्यही कुरा सोध्छौँ, येशू किन आउनुभयो? हराएकोलाई खोज्न र बचाउन। हामी अरू कुरातिर ध्यान गर्दैनौँ, अरू कुरातिर सोच बदल्दैनौँ हामी। किन थाहा छ? येशू ख्रीष्ट हराएकोलाई खोज्न र बचाउन आउनुभएको। वाह, एउटा प्राणको मूल्य बहुमूल्य छ। त्यस कारणले हामी हिँड्ने बाटोमा जहाँ मानिसलाई भेट्छौँ त्यहाँ येशू ख्रीष्टको बारेमा प्रचार गर्छौँ, किनभने परमेश्वरले एउटा प्राणको बहुमूल्य देख्नुहुन्छ होइन, त्यसको अनुसार। अनि यो चित्र उहाँले दिनुभयो होइन, उहाँले यो एउटा चित्रार्थ गर्नु, एउटा कुरा देखाएर लुका 15 अध्यायमा हामीलाई सिकाउन चाहँदै हुनुहुन्थ्यो। त्यसो भएको भएर चाहिँ के छ भने हराएर पाएपछि, तिनवटै कुरा हराएर पाएपछि भेडा पाउनेले पनि रमाओ, आओ मसँग रमाओ भन्नुभएको छ। सिक्का पाउनेले पनि आओ मेरो सिक्का हराएको छ पायो रमाओ भनेको छ। छोरा पाउनेले पनि स्वर्गमा चाहिँ रमाहट हुन्छ भनेको छ। यदि एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गर्यो भने ग्रेटर ग्रेस चर्च पेप्सी कोलामा एकजना मान्छे थपिन्छ मात्रै होइन, स्वर्गमा ठुलो रमाहट हुन्छ, परमेश्वरमा आनन्द हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो सङ्गठन बनाइरहेका छैनौँ। यहाँ के ग्रेटर ग्रेस चर्च पेप्सी कोलामा टन्न मान्छे बटुल्न मात्रै चाहिरहेका छैनौँ हामीले। हाम्रो उद्देश्य छ परमेश्वरले जुन उद्देश्यले हामीलाई यस संसारमा पठाउनु भयो, जुन उद्देश्यले मेरो पापको वास्ता नगरिकन मलाई क्षमा गर्नुभयो, अब हामी त्यही उद्देश्य पुरा गर्नलाई हामी भनौँ न सुसमाचार प्रचारमा जान्छौँ। जब जान्छौँ, मैले भने नि यो पेप्सी कोलाको मनोराको पुलमा बसेर मैले 2002देखि आज 2026सम्म 24 वर्षसम्म प्रचार गरेँ र त्यो प्रचार गरेको एकजना मान्छे पनि आएको छैन। तर मलाई थाहा छ कहीँ न कहीँ त्यो मान्छेले विश्वास गरेको छ, कहीँ न कहीँ कुनै पनि परिस्थितिमा विश्वास गरेको छ होला। अनि भोलि स्वर्गमा गएपछि भन्ला होइन, यसो ठ्याक्कै ओहो जय मसीह जय मसीह, अनि के हो भन्दाखेरि ए तपाईँले मलाई चिन्नु भएन? अँ मैले त चिनिनँ।
तपाईँले मनोराको पुलमा बसेर एउटा बाइबलको ट्र्याक्स दिनुभएको थियो, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर तपाईँले दिनुभएको थियो, त्यो मैले लिएँ, मैले पढेँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेँ। मेरो घर हेटौडा थियो, त्यस कारणले म चर्च आउन पाइनँ, म हेटौडाको चर्चमा गएँ अनि हेटौडाकै चर्चमा हुर्केँ र मैले परमेश्वरको काम गरेँ। तपाईँको कारणले म आएको छु भन्दा तपाईँ कति गर्व गर्नुहुन्छ होला, होइन? त्यस कारणले गर्दा हामीले आज हामीले इनाम प्राप्त गर्नु छैन। परमेश्वर यस संसारमा आउनुको एउटै मात्रै उद्देश्य के हो भने हराएकोलाई खोज्न र बचाउन आउनुभएको। एउटा प्राणको मूल्य चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्य छ। त्यस कारण त्यो बहुमूल्य दृष्टिकोणमा हामी सहभागी भएको। त्यस कारणले परमेश्वरको सोच यो हो, परमेश्वरको दृष्टिकोण यो हो, यसलाई विचार गरेको परमेश्वर चाहनुहुन्छ, होइन? याकूब 5:20 भन्छ, जसले उसले जानोस् कि जसरी त्यसपछिलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ, अनेकौँ पापहरू ढाक्नेछन्। हेर्नुहोस् त कस्तो भन्छ, हे भाइ हो, तिमीहरूमध्ये कोही सत्यताबाट भड्कियो भने र कसैले त्यसलाई फर्काएर ल्यायो भने, वाह, याद गर्नुहोस् त, उसले जानोस्, उसले त्यस पापीलाई त्यसको बाटोमा असत्यबाट फर्काउँछ र उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ, अनेकौँ पापहरू ढाक्नेछ। त्यस कारणले यो महत्त्वपूर्ण कार्य हो। हेर्नुहोस् है, यो गर्नु भनेको चाहिँ महत्त्वपूर्ण कार्य हो। मण्डलीको आज उद्देश्य, येशू ख्रीष्ट आउनुको उद्देश्य एउटै हो, हराएकोलाई खोज्न र बचाउन। एउटा प्राणको मूल्य बहुमूल्य परमेश्वर ठान्नुहुन्छ। त्यस कारणले यो कुरालाई हामीले ध्यान दिनु आवश्यक छ। येशू पापीहरूको मित्र हुनुहुन्छ, होइन? यूहन्ना 4 अध्यायमा के अरे, हामी 4 अध्यायमा हेर्न सक्छौँ एउटा सामरी स्त्री। सुन्नुहोस् है, एउटा सामरी स्त्री जो चाहिँ येशू ख्रीष्टसँग ऊ चाहिँ सामरी स्त्री चाहिँ येशू ख्रीष्ट इनारमा राति दिउँसो 12 बजे पानी लिन आए अनि येशू ख्रीष्ट त्यही बाटो जाँदै हुनुहुन्थ्यो र त्यहाँ चेलाहरूले भोक लागेपछि चेलाहरू बजारमा खानेकुरा किन्न गए। येशू र त्यो स्त्री मात्रै इनारमा एक्लै छोडेर। अनि येशूले त्यो स्त्रीलाई भन्नुभयो कि जिउँदो पानीको विषयमा बताउनु भयो। के हो जिउँदो पानी? परमेश्वरको वचनको विषयमा बनाउनु भयो, बाइबलको विषयमा बताउनु भयो, एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गर्ने विषयमा बताउनु भयो र उसले चाहिँ जीवनभरि बगिरहने पानीको मूल उसबाट फर्किने कुरा छ। त्यसपछि त्यो स्त्रीले के भने, अनि भन्नुभयो येशूले, तिम्रो पतिलाई बोलाएर ल्याऊ। अनि मेरो पति नै छैन। अनि येशूले भन्नुभयो, हो तिमी ठिकै भन्यौ, तिमीले तिम्रो 5वटा विवाह गरिसक्यौ, त्यो 5वटैसँग छैनौ, अहिले जोसँग बस्छौ त्यो तिम्रो पति होइन। अनि येशूले भनेको कुराले उसले के भन्यो भने साँच्चै नै परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास गरे। एउटा प्राणलाई, एउटा प्राणसँग बसेर येशू ख्रीष्टले त्यो प्राणलाई सत्यताको बारेमा बताउनुभयो र उसले येशू ख्रीष्टलाई विश्वास गरी र पुरा सामरियाभरि गएर येशू ख्रीष्टको बारेमा प्रचार गरे। कति बहुमूल्यता छ एउटा प्राण। याद गर्नुहोस्, पाँचवटा बिहा गरेकी एउटा स्त्रीसँग परमेश्वर के गर्न आउनुभएको थियो? हराएकोलाई खोज्न र बचाउन आउनुभएको थियो। उहाँ दोष लाउन आउनुभएको थिएन। त्यो स्त्रीलाई, ए तिम्रो पाँच पाँचवटा बिहा गरिसकेछौ, यस्तो पनि हो, अहिले तिमी जोसँग बस्छौ गलत हो, खराब हो, त्यो गर्न आउनुभएको होइन, उहाँ बचाउन आउनुभएको। त्यस कारणले तपाईँले मेरो कुरा नि कहिलेकाहीँ हामी त्यही कुरा, ए यो क्रिस्चियन, यो यस्तो, ऊ यस्तो, हामी दोष लगाउन येशू ख्रीष्ट आउनुभएको होइन, येशू ख्रीष्ट बचाउन आउनुभएको। मैले तपाईँलाई भन्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि प्राणको मूल्य कति बहुमूल्य छ। हामीले सुरुमा पढ्यौँ नि, होइन, यो बहुमूल्य छ। त्यस कारणले येशू ख्रीष्ट बचाउन आउनुभएको यो महत्त्वपूर्ण कुरा छ। अर्को लुका 19 अध्यायमा हेऱ्यो भने 19:10 पदमा मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभएको। मान्छेहरू धेरै कारणले हराइरहेका छन् र उसलाई खोज्न र बचाउन आउनुभएको परमेश्वर। त्यस कारणले संसारका सबै मानिसहरू पापी छन्, येशू ख्रीष्ट पापी मानिसलाई बचाउन आउनुभएको। तपाईँले एउटा कुरा देख्न सक्नुहुन्छ, होइन, यो यूहन्ना के अरे लुका 19 अध्यायमा जक्कै भन्ने एकजना मान्छे कर उठाउने पापी थियो। अनि चेलाहरूले येशू ख्रीष्टले के अरे त्यो जक्कैको घरमा बस्न जानुहुन्छ भन्ने कुरा सुनेपछि गनगनाउन थाले। हामी पनि गनगनाउँछौँ धेरैचोटि, होइन, ए यो चर्चमा यो राम्रो मान्छे होइन, यो राम्रो मान्छे होइन भनेर कहिलेकाहीँ हामी कसै मान्छेसँग ए यो मान्छे भनेर हामी गनगनाउँछौँ। त्यसै गरी चेलाहरू पनि आफू धर्मी बनेर गनगनाए। धेरै मान्छेहरू यस्ता छन्, आफू धर्मी बनेर अरूलाई गनगनाउँछन्, अरूलाई नराम्रो कुरा देख्छन्, अरूको नराम्रो कुराहरूतिर ध्यान दिन्छन्। तर उहाँ आउनुभएको उद्देश्य दोष लगाउन होइन। अनि येशू ख्रीष्टले उनीहरूलाई भन्नुभयो, मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको, दोष लगाउन होइन, दण्ड दिन होइन, बचाउन आउनुभएको।
हेर्नुहोस् है, त्यस कारणले गर्दा अनि जक्कै रुखमा बसेर हेरिरहेको थियो, किनभने ऊ पुड्को थियो अनि भिडले येशू ख्रीष्टसँगै आउँदै थियो। अब म येशू ख्रीष्टलाई रुखमा बसेर भन्नु अगाडि दौडेर गएर रुख चढेर रुखमा बसेर येशू ख्रीष्टलाई हेर्दै थियो। यदि कसैले येशू ख्रीष्टलाई भेट्ने चाहना गर्छ भने, जक्कै जस्तै रुखमा गएर हेर्न चाहन्छ भने, कुनै लुकेर हेर्न चाहन्छ नि, कसैले देख्छ कि मलाई भनेर यसो लुकेर येशू ख्रीष्टलाई यसो हेर्छ नि, होइन? कुनै कुनै कुराहरू भन्दै जाँदाखेरि हामी कुनै कुनै कुरा हेर्दाखेरि आफूलाई प्रकट नगरिकन लुकेर हेर्छौँ नि, अहिले पनि हेर्छौँ हामी। हामी येशू ख्रीष्टलाई लुकेर हेर्न चाह्यौँ भने येशू ख्रीष्ट प्रकट हुनुहुन्छ हामीसँग। यसैले भन्नुभयो, हे जक्कै, आज तिम्रो घरमा म बस्नु छ। जक्कैको त्यो पापलाई उहाँले हेर्नु भएन र चेलाहरूले त भनिहाले, दोष लगाइहाले, ए यस्तो पापी मान्छे घरमा भएर प्रभु भएर थाहा छैन यो जक्कै त्यस्तो मान्छे, हामी भनिहाल्छौँ। उनले भने, येशूले के भन्नु, मानिसको पुत्र, मेरो लागि जक्कैको प्राण महत्त्वपूर्ण छ, जक्कैको परिवारको प्राण मेरो लागि महत्त्वपूर्ण कुरा छ। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। त्यस कारणले आज हामी क्रिस्चियनहरू हामी यी कुराहरूमा ध्यान दिनु आवश्यक, एउटा प्राणको लागि हामीले ध्यान दिनु आवश्यक छ। जेसुकै होस्, हामीसँग पैसा भए होस् या नभए होस्, र एउटा प्राण बच्छ भने, एउटा प्राण ख्रिस्टमा आउँछ भने स्वर्गमा ठुलो रमाहट हुन्छ। त्यसले ठुलो महत्त्वपूर्ण कुरालाई गर्छ। अनि यूहन्ना 8 अध्यायमा पनि हामी अर्को एउटा घटना देख्छौँ, व्यभिचारमा पक्राउ परेको स्त्रीलाई त्यहाँ त प्रमाणसहित ल्याएको भनेको छ। त्यहाँ केटालाई चाहिँ ल्याएको छैन, केटीलाई मात्र ल्याएको छ, होइन? अनि चाहिँ प्रमाणसहित देखेर ल्याएको छ र येशू ख्रीष्टलाई दोष लगाउन चाहन्थे उनीहरू। र येशू ख्रीष्टले के भन्नु, पाप कसैले पाप गरेको छैन। येशू ख्रीष्टले भन्न खोज्नुभएको महत्त्वपूर्ण कुरा के थियो भनेदेखि, यदि तिमीहरूमध्ये कसैले पाप गरेको छैन भने त्यसले पहिलो ढुङ्गो हानोस्। सबै गए, त्यो केटी र येशू ख्रीष्ट मात्रै रहनुभयो। येशू ख्रीष्टले भन्नुभयो, होइन, येशू ख्रीष्टले भन्नुभयो, के भन्नुभयो भने यसमा चाहिँ तपाईँलाई म एउटा खण्ड पढ्दैछु, के अरे 10 र 11 पदलाई हामी हेरौँ। 8 को 10 र 11 पदलाई। जब येशूले आफूलाई सोझो पार्नुभयो र त्यस स्त्रीलाई बाहेक अरू कसैलाई देख्नु भएन, तब उहाँले त्यसलाई भन्नु, हे नारी, तिमीलाई दोष लगाउने कहाँ छन्? तिमीलाई दोष लगाउने कहाँ छन्? सुन्नुहोस् है, ध्यान दिनुहोस् है यसलाई। अनि के कसैले तिमीलाई दोषी ठहराएन? त्यसले भने कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाओ, अबदेखि यसो पाप नगर। याद गर्नुहोस्, उहाँ बचाउनलाई आउनुभएको, उहाँ हामीलाई सहायता गर्नलाई आउनुभएको। त्यस कारणले हामी कसैलाई हामी चाँडै येशू ख्रीष्टको उद्देश्य के हो, येशू ख्रीष्टले एउटा प्राणलाई कति बहुमूल्य ठान्नुहुन्छ, येशू ख्रीष्टले मानिसहरू नरक गएको चाहनुहुन्न, मानिसहरू खत्तम भएको चाहनुहुन्न। त्यस कारणले गर्दा उनीहरूलाई येशू ख्रीष्टको बारेमा प्रचार गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो येशू ख्रीष्टले चाहिँ के भन्नुभयो, जाओ फेरि पाप नगर, म तिमीलाई दोष लगाउन होइन, म तिमीलाई बचाउन आएको हुँ। त्यस कारणले येशू ख्रीष्ट यस संसारमा आउनुको उद्देश्य मैले तपाईँलाई धेरैचोटि बताएँ, यही हो, अर्को कुनै पनि उद्देश्य छैन, होइन? त्यस कारणले त्यही उद्देश्यको लागि हामी आएको कुरा देख्छौँ। त्यस कारणले हामी के भन्छौँ भने हामी जाउँ, हाम्रो उद्देश्य हो। हाम्रो चर्चमा चाहिँ होइन, हामी धेरै जस्तो कुरामा चर्चमा चाहिँ यसो गरौँ होइन, हामी जाउँ। येशू ख्रीष्टले जाओ, मेरो दृष्टिमा एउटा प्राण बहुमूल्य छ, एउटा प्राण खतम भएको त्यो पापमै मरेको परमेश्वर चाहनुहुन्न। परमेश्वरको दृष्टिमा एउटा प्राणको मूल्य बहुमूल्य छ। त्यस कारणले त तपाईँलाई हामी योनाको पुस्तकमा देख्छौँ कि परमेश्वरले योनालाई निनेवेमा जाओ, निनेवेका मानिसहरू नष्ट हुन लागेका छन्। तर योनाले के भन्नु थाहा छ, जहाज चढ्ने बेलामा जान लाग्यो, निनेवे जाने उता थियो। अनि उसले के सोच्यो, तार्सिसतिर जाने जहाज उता आयो एउटा। अनि उसले विचार गर्यो, ओ परमेश्वरलाई थाहा नै छैन त्यो निनेवेका मानिसहरू जस्तो दुष्ट मान्छेहरू, खतम मान्छेहरू, पापी मान्छेहरू, त्यस्तो मान्छे कहाँ जा भन्नुहुन्छ भनेर मनमा सोच्यो। पास्टर लवले भन्नुभयो जस्तै मनले सोच्यो, उसले दुष्टता सोच्यो, दुष्टता, त्यस्तो दुष्ट मान्छे म त तार्सिसतिर जान्छु, तार्सिस गयो। तर परमेश्वरले फेरि जहाजबाट फ्याँकेर माछाको पेटमा हालेर फेरि निनेवे पठाउनु भयो र निनेवेमा प्रचार गरेपछि त्यहाँका मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरे। त्यस कारणले गर्दा हामी परमेश्वरको सोचलाई विचार गरौँ, परमेश्वरको दृष्टिकोणलाई विचार गरौँ। जाउँ, यहाँ चाहिँ के भन्छ, प्रेरित 1:8 पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यस कारणले हामी आफ्नै सामर्थ्यमा प्रचार गर्दैनौँ। हामी ठुलो बुद्धिमान प्रभुका चेलाहरू कोही माझी थिए, कोही गोठाला थिए, काम नलाग्ने मान्छे थिए, तिनीहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। पत्रुस मछुवा जालारी माछा मार्ने थियो, त्यसलाई प्रयोग गर्नुभयो। त्यसै गरी आज हामीलाई पनि परमेश्वरले प्रयोग, तपाईँ नबोल्नुहोस्, तपाईँको सोच नबोल्नुहोस्, तपाईँको दृष्टिकोण नबोल्नुहोस्। येशू किन आउनुभयो? एउटा प्राणको बहुमूल्य छ, त्यो प्राणलाई बचाउन येशू ख्रीष्ट आउनुभयो। त्यस कारण येशू ख्रीष्टले हेर्नुहोस् त, पवित्र आत्मा र पवित्र आत्मा तिमीहरू मात्रै आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ, यरूशलेममा, सारा यहूदियामा र सामरीमा अनि पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। थाहा छ, यी चेलाहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। त्यसपछि पत्रुसले पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि पत्रुसले निडर भएर प्रचार गरे। 2 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, 41 पदमा पत्रुसले प्रचार गरिसकेपछि 3000 मानिसले येशू ख्रीष्टलाई पाए। परमेश्वरको दृष्टिमा 3000 मानिसहरू कति बहुमूल्य छ हेर्नुहोस् त। जब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमाथि थपे। परमेश्वरले ती मानिसहरूलाई बचाउन चाहनुहुन्छ। पत्रुसलाई प्रयोग गर्नुभयो, आज तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। सजिलो छ, धेरै कुरा छैन, तपाईँ जान्नुपर्छ। तपाईँ बुद्धिमान मानिस भएर ठुलो कुरा जानेको परमेश्वर चाहनुहुन्न। परमेश्वर त्यही कुरा चाहनुहुन्छ कि होइन, त्यही कुरा चाहनुहुन्छ। हेर्नुहोस् है, त्यस कारणले यस के अरे प्रेरित 5:40 येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिएका थिए होइन। त्यहाँ के भन्छ, येशूको नाउँमा तिमीहरू नबोल। सुन्नुहोस् है, 5:40। तर के अरे अनि तिनीहरूले उनको कुरा माने अनि तिनीहरूले प्रेरितहरूलाई बोलाएर पिटेपछि उनीहरूलाई येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिए, उनीहरूलाई छोडिदिए। हेर्नुहोस् है, उनीहरूलाई नबोल्नु भनेर आज्ञा छोडिदिए। तर 5:42 पदमा के भन्दैछ हेर्नुहोस्, 42 पद, अनि उनीहरू दिनौँ मन्दिरमा र घर घरमा शिक्षा दिन र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने सुसमाचार प्रचार गर्न छोडेन। मानिसहरूले हामीलाई छोड्छन्, परमेश्वरले हामीलाई हराउनुहुन्छ। पास्टरजीले के भन्नुहुन्छ थाहा छ? मान्छेले कहिलेकाहीँ ए तिमी यो सुसमाचार प्रचार नगर भन्दा अनि उहाँले भन्नुहुन्थ्यो तिम्रो काम तिमी गर, मेरो काम म गर्छु। तिम्रो कुरा मान्ने कि परमेश्वरको कुरा मान्ने? परमेश्वरले मलाई प्रचार गरौँ भन्नुभएको छ। त्यसो भएको भएर चाहिँ हामी के गर्छौँ? हामी जान्छौँ प्रियहरू, हामी जान्छौँ। परमेश्वरको दृष्टिमा एउटा प्राण बहुमूल्य छ। त्यस कारण त्यो प्राणलाई बचाउनु नै हाम्रो उद्देश्य हो, होइन? त्यो उद्देश्य हो। त्यस कारण परमेश्वरको उद्देश्यलाई पहिला राख्नु, होइन? त्यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16, सबै मानिसलाई प्रेम गर्नुहुन्छ र सबै मानिसलाई बचाउन चाहनुहुन्छ र उहाँको उद्देश्य नै के छ भने बचाउनको लागि यस संसारमा परमेश्वर आउनुभएको थियो। त्यसो भएको भएर मैले आज तपाईँहरूसँग बताउन खोजेको कुरा चाहिँ मूल्यवान, हामी मूल्यवान समयमा परमेश्वर मूल्यवान प्राणलाई बचाएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हामीले त्यो दृष्टिले मण्डलीको काम चाहिँ त्यो हो कि एउटा प्राण परमेश्वरले मूल्यवान देख्नुहुन्छ। हामी मानिसलाई घृणा गर्छौँ, मानिसलाई दोष लगाउँछौँ, तर परमेश्वर मानिसलाई बचाउन र सहायता गर्न आउनुभएको। त्यस कारणले हामी परमेश्वरले प्रेम गर्नुभएको मानिसलाई हामी प्रेम गरौँ, परमेश्वरले सहायता गर्नुभएको मानिसलाई हामी सहायता गरौँ, परमेश्वरले आशिष दिनुभएको मानिसलाई हामी आशिष दिउँ र परमेश्वरको महिमा गरौँ। जब एउटा प्राणले येशू ख्रीष्टलाई विश्वास गर्छ, स्वर्गमा ठुलो रमाहट हुन्छ, स्वर्गमा ठुलो आनन्द हुन्छ। त्यस कारण त्यसैको लागि येशू ख्रीष्टले तपाईँ र मलाई यस संसारमा राख्नुभएको छ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। उठ्नेछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। जुन उद्देश्यको लागि तपाईँ संसारमा आउनुभयो, साँच्चै नै तपाईँको प्रेमको लागि हामी धन्यवाद चढाउँछौँ। हामीलाई नष्ट हुन दिनु भएन परमेश्वर पिता, हामीलाई तपाईँले बचाउनुभयो। यी सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूको लागि लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, हरेकसँग हुनुहोस्, बोल्नुहोस्, आशिष दिनुहोस् प्रभु। र प्रभु, बिरामीहरूलाई निको बनाउनुहोस्, समस्यामा परेकाहरूलाई समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा परेकाहरूको फिक्री हटाइदिनुहोस् प्रभु। तपाईँको महिमाको लागि हामीलाई प्रयोग गर्नुहोस्, आशिष दिनुहोस् भन्दै प्रभु हामी प्रत्येकसँग हुनुहोस्, हामीलाई आशिष दिनुहोस्, सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। धन्यवाद। र अब आउने सेवालाई आशिष दिनुहोस् र हामीलाई आज सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभएको सबै कुराको लागि धन्यवाद चढाउँदै हामीलाई आशिष अनुग्रह डोलाउनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।